खतरा भ्युज आउँछ, कतिको धेरै सब्सक्राइबर छ मेरो भनेर। म कहाँ आइपुगेँ मलाई थाहा छैन, म हराएँ कि कहाँ। फेरि यहाँ बाटो बनाइरहेको जस्तो छ। यो बाटो यस्तो कहाँसम्म हो? अफरोड यो पुरो अफरोड हो? किन आएको के यस्तो बाटो?
बाढी पहिरोले यस्तो यस्तो बनाएको रहेछ घरहरू चाहिँ है। 10 वर्ष अगाडि आउँदाखेरि चाहिँ यस्तो थिएन है यो ठाउँ। ल म चाहिँ मगर गाउँको स्तूपा मेरो डेस्टिनेसनसम्म चाहिँ आइसकेको छु। म हात मिलाउन त है त, जान पहिचान भयो। Guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आजको नयाँ भ्लग चाहिँ मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ यस्तो माथि आकाशे पुलको माथि आएर यहाँबाट चाहिँ मेरो नयाँ भ्लग सुरु गरिसकेको छु। अनि मान्छेले त मलाई पागल भन्ला होइन, यताबाट हेर्दाखेरि यस्तो माथि आएर रोडबाट माथि आएर यस्तो आकाशे पुलको माथि आएर मैले भ्लग बनाएको छु। अनि मान्छेले चाहिँ मलाई हेरिरहेछन्, यी बाटोमा हिँड्नेहरूले हेरिरहेको छन्, पागल भन्छन्। यस्तो डाँडाको टुप्पोमा आएर मैले एउटा भ्लगहरू बनाइरहेको छु है। यता तल गाडी छ, यो आकाशे पुल बन्दैछ। मेरो भ्युवर्सहरूले थाहा भइरह होला मैले चाहिँ अहिले ललितपुरलाई एक्सप्लोर गर्दैछु। अनि मेरो आज काम पनि ललितपुरकै यता डाँडाकाँडातिर परेको भएर चाहिँ त्यतातिर मैले जाने मौका पाएर आज भ्लग बनाउने मौका पाएँ। आज शनिबारको दिन त्यतातिर गएर आज भ्लग बनाउनेवाला छु। अनि आज यो माथि आएर मैले भ्लग सुरु गरेँ। अब यहाँबाट चाहिँ म निस्किन्छु अनि हामी मोटो भ्लगमा भेटौँला है त। सिधै मोटो भ्लग चाहिँ मैले अलिकति पर गएर सुरु गर्छु, त्यहाँबाट भेटौँला है त। है ओइ।
Hello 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 hello, mic check mic check mic check mic check, केटा हो माइक चेक। अलिकति आवाज फाटिन्छ जस्तो यो माइकमा चाहिँ, अलिकति ठुलो स्वरले बोल्यो भने चाहिँ। हेलो गाइस, तिमीहरूलाई स्वागत छ मेरो, सरी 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 सरी, तिमीहरू भन्न नमिल्ने हो, मैले मेरो दर्शकहरूलाई चाहिँ अलिकति डिसरेस्पेक्ट गरेँ जस्तो होला। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आजको नयाँ भ्लग चाहिँ मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि मोटो भ्लग चाहिँ अघि तपाईँले मेरो उसमा इन्ट्रोमा हेरिहाल्नुभयो। आज मोटो भ्लग चाहिँ मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि चापा गाउँबाट सुरु गरेँ। चापा गाउँबाट मेरो डाइरेक्ट मोटो भ्लग सुरु गरेँ। अब यहाँसम्म आउँदाखेरि कहाँबाट आउनुपर्छ भनेर तपाईँलाई थाहै छ। साटो बाटो हुँदै म यता चापा गाउँ आइपुगेँ। यहाँबाट चाहिँ म मेरो मोटो भ्लग जर्नी सुरु भयो मेरो। अनि हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ मेरो अफिसियल्ली कामले गरेर मेरो आज ललितपुरतिर काम परेको छ। मेरो भ्युवर्स चाहिँ एकदम धेरै नै छ कि, फेरि भ्लगमा एकदम धेरै छ। यो अरूको भन्दा नि एकदम दामी भ्युज पनि आउँछ, सब्सक्राइबर पनि लगभग 300K something कति होला मेरो सब्सक्राइबर चाहिँ। यसो हेरिदिनु कतिको फेमस रहेछ म भनेर होइन। भ्युज त मेरो जान्छ होला, भ्युज त मेरो 100K 200Kमै जान्छ होला। यसो भिडियोहरू हेरेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ कतिको खतरा भ्युज आउँछ, कतिको धेरै सब्सक्राइबर छ मेरो भनेर। तर त्यही पनि अहिलेसम्म मलाई कसैले चिनेको छैन होइन। यस्तो यस्तो हो जिन्दगी मेरो। अब हामी चाहिँ कहाँ पुग्यो भने अब यहाँबाट यो बाटो कट्यो भने चाहिँ हामी टिका भएर पुग्छ। हामीसँग ड्रोन पनि छ अहिले, ड्रोन पनि उडाउनु पर्छ। ठाउँमा पुगेर उडाउने हो, यस्तो ठाउँमा पुगेर चाहिँ नउडाउने ड्रोन। तेल पनि हालेको छौँ हामीले 500को। अनि अब ऊ माथितिर गएर भेट्नुपर्ने हुन्छ हामी चाहिँ है। ल हामी चाहिँ अस्तिको बाटो आइसकिसकेका छौँ होइन। हामी चाहिँ कहाँ लाग्छ भन्दाखेरि यहाँबाट चाहिँ माथि लाग्छौँ है। म जाने बाटो चाहिँ यहाँबाट माथि हो, यहाँबाट चाहिँ हेटौँडा जान्छ। हाम्रो यताबाट माथि चाहिँ श्री सूर्यदल के गौडमा जान्छ। हामी चाहिँ अस्ति नै चाहिँ ऊ त्यो डाँडासम्म आइपुग्यौँ है। ऊ त्यो डाँडासम्म आएर घुमेर गएको थियो। अनि हाम्रो काम चाहिँ यता माथितिर छ। अनि अस्ति नै मैले त्यहाँको ड्रोन सटहरू लिन खोजेको थिएँ, अनि त्यति राम्रो भएन, ड्रोनमा प्रब्लम आएर त्यति उस भएन कि। अनि अहिले यहाँतिर मैले कतिवटा लाली गुराँसहरू देखेको थिएँ। अहिले टाइम मिल्यो भने आउँदाखेरि फर्किँदाखेरि चाहिँ टिप्छु। अनि यहाँबाट यस्तो दामी कस्तो डाँडा क्या यस्तो दामी देखेको थिएँ हुस्सुले है। क्या मौसम चाहिँ क्या चिसो छ क्या यहाँ चाहिँ, क्या आनन्द, ओ मेन्टली कुल भएको छु कि म। यस्तो यस्तो ठाउँमा आयो भने मेन्टली प्रेसर, आहा दुःख त्याग मोह माया मोड टाढा आफ्नै छ यस्तै पारा। यहाँबाट हेर न, ओहो क्या दामी दामी ठाउँ। ल ल अस्ति नै चाहिँ के भन्दाखेरि हामी यहीँ आएर यहीँबाट इन्डिङ भएर हामी यहाँबाट फर्केका थियौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। ओहो हो, यस्तो टर्निङमा चाहिँ यस्तो गिर्खा गिर्खाहरू हुन्छ, अनि त्यही भएर डर लाग्ने कि मलाई चाहिँ। यहाँबाट चाहिँ मेरो भ्लग, यहाँबाट म अस्ति अगाडि बढेको थिएन मेरो भ्लग, आज यहाँबाट अगाडि बढाउँछु। यहाँ त पिकनिक स्पटै छ कि क्या हो, I don't know. Picnic spot छ कि के छ, यो रिसोर्ट हो कि के हो, I don't know. यो पहाडको ढुङ्गा माटो यही सबै हुन् माया बसेको। फेरि बाटो चाहिँ कहाँ हो, के हो, कसो हो? निरोगी आनन्द धाम, यो एउटा आश्रम रहेछ के अरे। यहाँ चाहिँ एउटा आश्रम रहेछ। हामी चाहिँ आश्रमलाई कटेर नि अगाडि बढिसकेका छौँ। अनि यहाँ हेरौँ, यहाँबाट है, यहाँबाट देखाउँछ गाइजहरूलाई म है, यहाँबाट हेरौँ न ल। ओहो कति तल तल त तल कति तल हो भन्ने कुरो हो कि यहाँबाट त हामी त आकाशमा छौँ जस्तो लाग्छ यहाँबाट चाहिँ। अब यहाँबाट चाहिँ हामी शङ्खु हो, यो पहाडको ढुङ्गा माटो यही सबै हो माया बसेको। ओहो ठाउँ त चिसो ल, हेर न आमामामा। ल यहाँबाट चाहिँ यसो ड्रोन सोन उडाइदिउँ कि क्या हो, तर केही पनि देखेको छैन यहाँ ठाउँमा होइन। अलिकति इन्ट्रेस्टिङ पोइन्टै देखेको छैन कि ड्रोन सोन उडाउनको लागि पनि। अलि उतैतिर गएर उडाउनु पर्ला जस्तो। ल शङ्खु यतै हो शङ्खु? ए हस् धन्यवाद। मलाई चाहिँ कस्तो फिल भइरहेछ भन्दाखेरि चाहिँ होइन, 10 वर्षपछि चाहिँ आफ्नै गाउँ फर्केर आएको जस्तो फिल भइरहेछ कि विदेश गएर यो ललितपुर यो शङ्खुतिर छिर्दाखेरि चाहिँ। म चाहिँ अहिले यस्तो ठाउँमा छु कि होइन, ललितपुरको एकदम रुरल एरिया, रुरल के भन्छ त्यस्तै समथिङ त्यही होला होइन। यहाँ पनि इलेक्ट्रिक गाडी चाहिँ यस्तो खतरा खतरा आइसकेको छ, बाटो भएपछि आइहाल्छ नि होइन। कहाँ आइपुगेँ म कहाँ आइपुगेँ मलाई थाहा छैन, म हराएँ कि कहाँ, म कहाँ पुगेँ। बाटो चाहिँ अब यही अफरोडै अफरोड हो होइन। अब मेरो यो बाइकमा भएको स्पोर्ट टायर चाहिँ एकदम झकास तरिकाले हो कार्यक्रम जाने बाटो। म कार्यक्रम किन जान लाग्छु, म किन जान लाग्यो कार्यक्रम, म कहाँ जान लाग्यो, ल म कहाँ जान लाग्यो मैले बिर्सेँ यार। त्यो क्यामेरा एङ्गल मेरो कतिको कतिको मिलेको छ थाहा छैन। यसो एकचोटि बसेर उ त्यहाँ तल पुगेर अलिकति चेक गर्नुपर्ने छ भिडियो कस्तो आइरहेको छ। मजाले खिची चाहिँ रहेको छु मैले। अब आउन चाहिँ कस्तो भिडियो आयो कस्तो आयो भन्ने कुरो फेरि भ्लगै बिग्रेला भन्ने कुरो मात्र। फेरि यहाँ बाटो बनाइरहेको जस्तो छ, के कसो हो यो? ब्याक आउँदैछ यार, टिप्पर आउँदैछ, ब्याक आउँदैछ। म निस्किने कताबाट हो? ए निस्किनलाई त बाटो दिनु पऱ्यो नि त। म यता छिर्नु पर्ला जस्तो है, यताबाट घुमाएर सरर घुमाएर यता धेरै तल पनि नजाउँ, यसरी घुमाएर होइन यसरी बसिदिनु पर्ला जस्तो। यसलाई त पास भयो। अब अर्को यहाँ डोजर, ल डोजर साहब आउँदै हुनुहुँदो रहेछ यहाँबाट चाहिँ टक्क लाएर। बाटो हेरेर चाहिँ कुन दुनियाँमा आए जस्तो फिल भइरहेछ मलाई चाहिँ। यो बाटो चाहिँ यस्तो यस्तै छ है। ल ल ल ल ल ल
कति धेरै छारो के छ्या।
हो भने हजुर कहाँ पुगिन्छ पुगिन्छ। यो बाटो त पुरै अफरोडै अफरोड छ जस्तो लाग्यो। म अगाडि पनि धुलो खाँदै के जानु, म बिस्तारै जानु पर्ला जस्तो यहाँ रोकेर। यो बाटो यस्तो कहाँसम्म हो अफरोड? यो पुरो अफरोड हो टाइट बाटो चाहिँ। अब ललितपुर एक्सप्लोर गर्न आएको बाटो चाहिँ यस्तै हो। अब अफरोड एडभेन्चर भएर जाने भयो। अब पछाडि अर्को डिफेन्डरको धुलो खान्छ, अगाडि यो बाइकको धुलो खाने भयो एकछिन। म अब चाहिँ एकछिन रोक्नु पर्ला जस्तो अलिकति स्पेस पायो भने यहाँनिर रोकेर जानु पर्ला। ल डिफेन्डरलाई अगाडि पठाइदिन्छु म, स्विट्ट लाएर है। ल यहाँबाट गाडी अगाडि पठाइदिन्छु। मेबी डिफेन्डरै त होला नि होइन, कि मुस्ताङ हो, I don't know के हो। मेरो लक्ष्य चाहिँ त्यो पारीको डाँडा जाने लक्ष्य हो होइन। यस्तो डाँडामा आएँ कि यस्तो डाँडामा आएँ, किन आएँ म, किन आएको के यस्तो बाटो? म चाहिँ ललितपुरलाई एक्सप्लोर गर्दैछु होइन, मेरो ललितपुर प्यारो ललितपुर भन्दै। अनि ललितपुरको अहिले म कुन ठाउँमा जाँदैछु भन्दाखेरि शङ्खुमा जाँदैछु। यो बाटो बिचबिचमा कुन कुन बाटो भन्छ मलाई ठाउँ बिर्सेँ मैले, नाम बिर्सेँ। हेर धुलो धुलो, हेर धुलो। ल यस्तो यस्तै भइरहेछ। म अहिले जान खोजेको चाहिँ आज शङ्खु घुम्न आउँ भनेर आउन खोजेको। अनि ऊ त्यो गुम्बा पनि एकचोटि जान पाए हुन्थ्यो भनेर बाटो चाहिँ कताबाट पर्दो रहेछ?
यहाँ भन्ने निस्केपछि यता आउनु
त्यो शङ्खु जाने र त्यो गुम्बा जाने बाटो छुट्टै हो?
छुट्टै हो। माथि गएपछि तपाईँ उकालो गएपछि भन्ने आउँछ, गुम्बामा यता आउनु पर्यो, यता आउनु यता जानु।
हजुर हजुर। त्यो गुम्बा जानलाई चाहिँ कुन ठाउँ भन्छ अरे सोध्दै जानलाई?
शङ्खु।
होइन उता त शङ्खु भयो, यता मगर गाउँ भनेर जानु पऱ्यो नि त।
यता मगरगाउँ।
ए हस्, धन्यवाद।
म चाहिँ यता अहिले छोटो विश्रामको लागि चाहिँ होइन, थकाइ लाग्यो नि त बाइक चलाउँदा चलाउँदा, यस्तो अफरोड बाटो थकाइ लागिहाल्छ नि होइन। अनि यहाँ रोकेँ, अनि यहाँ रोकेर म अलिकति के कन्फ्युज भयो भन्दाखेरि, एक्सप्लोर गर्न आएको मान्छे अलिकति के कन्फ्युज भयो भन्दाखेरि, म खास चाहिँ आज शङ्खु यो डाँडालाई चाहिँ शङ्खु भन्छ। यो डाँडामा चाहिँ अहिले देखिरहनु भएको छ नि, यहाँ डाँडामा तपाईँले यसमा अलिकति जुम गर्छु है म। हो, उयो डाँडामा म आज चाहिँ उयो डाँडामा जानु खोजेको, यो टावर भएको डाँडामा। अनि यहाँ आएर अर्को मैले उयो डाँडा देखेँ यहाँनिर कहाँनिर भन्दाखेरि यहाँबाट गएर उयो यहाँनिर टुप्पोमा एउटा यो गुम्बा जस्तो देखेँ कि मैले यो। अब म कन्फ्युज चाहिँ के भयो भन्दाखेरि चाहिँ, अब यो दुइटा डाँडामा म कन्फ्युज चाहिँ के भयो भन्दाखेरि, म यो शङ्खु जाउँ कि यो मगर गाउँको यो कहाँ गयो गुम्बा, यहाँ यो टुप्पोमा छ, यहाँ जाउँ जस्तो भयो कि। अनि कन्फ्युज भयो म, अब जाउँ चाहिँ कहाँ जाउँ, त्यहाँ गयो भने त्यहाँ जान भ्याउँदैन म, अनि त्यहाँ गयो भने त्यहाँ जान भ्याउँदैन म। अनि एउटा डिसिजन चाहिँ मेरो अलिकति के भएको छ भन्दाखेरि, त्यो ठाउँ त म शङ्खु त म पहिला 10 वर्ष अगाडि पनि गइसकेको छु, त्यो ठाउँ गएको छैन नि त, म एक्सप्लोर गर्न हिँडेको मान्छे, गइसकेको ठाउँ हो त्यो, एक्सप्लोर चाहिँ गरेको छैन, तर म गइसकेको ठाउँ भएर चाहिँ अलिकति मनमा चाहिँ त्यहाँ चाहिँ आज नगइकन त्यो गुम्बा भएको ठाउँमा चाहिँ जानु मन लागिरहेछ, त्यहाँसम्म बाइक पुग्छ कि पुग्दैन भन्ने कुरो चाहिँ त्यो रिजन हो। यहाँबाट डाँडा काँडामा हाइटमा हेर्नु न यार, कस्तो यो सबै डाँडा काँडामा छ कि मान्छेहरू घर घर बनाएको, बाटो कहाँबाट छ भनेर थाहा छैन यो घर घरमा है, घरहरू छ डाँडा डाँडामा, यस्तो यस्तो घरहरू छ। यो घर जाने बाटो चाहिँ कहाँ छ, पसल जानु पऱ्यो भने चाहिँ कहाँ जान्छन् भन्ने कुरो अचम्म लाग्छ। यो डाँडा टुप्पो टुप्पोमा पनि छ कि बाटै छैन, यो हिँडेर जानुपर्ने खालको घरहरू हो कि। ल एकछिन रेस्ट गरियो है, बाटोबाट खोइ आउने जावत कोही पनि छैन, म एक्लै यहाँ छु चिल तरिकाले। अनि धुलै धुलो भइसक्यो, बुढीले मार्छन् लुगा धोइदिनु पऱ्यो भने चाहिँ। यस्तो छ हालत, धुलो सेतो, बाइकको हालत यस्तो छ। गन्तव्य सायद आज त्यसलाई छोडेर गन्तव्य चाहिँ यहाँ छ है त।
ल हामी चाहिँ अब चाहिँ कहाँनिर आइपुग्यो भन्दाखेरि चाहिँ यो शङ्खुको जाने बाटोको खोला साइडतिर आइपुग्यो। के खोला भन्छ, 11 किलोमिटर, के 11 किलोमिटर भन्यो यसले, शङ्खु 11 किलोमिटर होला। यहाँबाट चाहिँ एकदम यहाँतिर नि बस्ती थियो कि यो खोलाको छेउतिर पनि बस्ती एकदम तहस नहस भएको जस्तो लाग्यो मलाई माथिबाट हेर्दाखेरि। हो त रहेछ नि। ए धुलै धुलो, ल ल ल ल लड्छ कि के हो। ए बाटो पनि फेरि गाडगुलेली जस्तै बाटो रहेछ। अनि कन्डिसन कस्तो छ भन्दाखेरि यो खोला थियो एउटा, शङ्खुको खोलै थियो क्यारे है। अब यसको कन्डिसन चाहिँ यही हो, घर सरहरू यस्तो यस्तो भएको रहेछन्।
म चाहिँ अब यहाँ एकछिन बसेर यहाँबाट निस्किन आँटेँ। यहाँ बुवाहरूले मलाई इन्फर्मेसन दिनुभयो यताबाट गएर अन्तबाट निस्किने बाटो छ भनेर। ल ल बुवाहरू गएँ है म। हजुर नमस्कार। अब संजोगले जुराएछ भए चाहिँ फेरि भेट होला। उहाँसँग कुरा गरेर यसरी बाटोमा राम्रो राम्रो मान्छेहरू भेट्यो भने चाहिँ कस्तो खुसी लाग्छ कि यात्राको सफलता नै यही जस्तो लाग्छ मलाई चाहिँ। बाटोमा यस्तो यस्तो मान्छेहरू भेट्नु, उहाँहरूसँग बसेर चाहिँ एकछिन 5-10 मिनट जति बसेर गफ गऱ्यो। अनि यो पुल, वाउ पुल, ल पुल चाहिँ यही नै हो। यहाँ बसेर नि एउटा यसो फोटो हानिदिउँ न, गाडी त आएको छैन, यसो यहाँ बसेर एउटा फोटो हानिदिउँ क्या हो, एउटा बाइकको फोटो चाहिँ हान्नु पर्छ। ल यताबाट बस आउँदैछ, म चाहिँ साइड दिनुपर्ने हुन्छ, धेरै धुलो, एकछिन यहाँ रोकौँ। ल यो खोलामा केही क्षणको विश्राम अनि रमाइलो पछि चाहिँ हामी अब चलिसकेका छौँ। अनि मेरो डिसिजन चाहिँ अहिले के भन्दाखेरि शङ्खु नगइकन होइन, अब यहाँबाट चाहिँ कहाँ जाने डिसिजन गयो भने मगर गाउँमा एउटा के गुम्बा छ होइन, त्यो बनिरहेको गुम्बामा चाहिँ गएर त्यहाँबाट चाहिँ हामी उन्यौ चौर निस्केर चाहिँ त्यहाँबाट चाहिँ हामी चौघरे निस्केर चौघरेबाट चाहिँ अनि कहाँ भन्दाखेरि लिएर निस्केर हामी फर्किन्छौँ।
यहाँनिर लाली गुराँस देखेर चाहिँ टिप्न मन लागिरहेको थियो, तर यहाँ यस्तो भिड रहेछ तल होइन, किन तल गइरहनु भन्ने मात्र हो। यहाँबाट चाहिँ अब माथि हामी मगर गाउँको एउटा स्तूपा रहेछ, त्यहाँ स्तूपातिर जाँदैछ। त्यहाँबाट चाहिँ उन्यौ चौर निस्किँदै चौघरे हुँदै लेले हुँदै फर्किन्छौँ हामी। अब अगाडि बढ्नुपर्छ, ढिला पनि भइसक्यो। ऊ त्यो डाँडाको नि कस्तो दामी यहाँबाट भ्यू आइरहेछ। अहिले मिल्यो भने चाहिँ म माथिबाट ड्रोनले खिच्ने छु होइन। यहाँबाट कस्तो देखिन्छ म देखाउँछु है त। यहाँबाट यो डाँडाको कस्तो दामी देखिरहेछ कि। ललितपुरलाई एक्सप्लोर गर्न आएको हो म, अलिअलि एक्सप्लोर त गरेर जानु पर्यो नि होइन त। ल मेरो भिडियो चाहिँ कस्तो लाग्दै रहेछ लाग्यो तपाईँहरूलाई होइन, कस्तो लाग्दैछ होइन। अब भिडियो अझ माथिसम्म बन्छ अनि कस्तो लाग्दैछ मेरो भ्लगहरू चाहिँ, अनि अलिकति एक्स्ट्रा तरिकाले नै बनाउन खोजेको हो। अनि कमेन्ट गर्नु होला होइन, यता यो एरियामा जो हुनुहुन्छ उहाँहरूलेसम्म यो भ्लग पुग्यो कि पुगेन, को कहाँबाट हुनुहुन्छ, यो भ्लग कसले कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले यो शङ्खुतिरै छु। अनि यहाँबाट चाहिँ शङ्खु भनेको चाहिँ हाम्रो ललितपुरको शङ्खु हो। अनि यहाँ चाहिँ के भन्दो रहेछ भन्दाखेरि लाकुरी भन्ज्याङ होइन, नामै बिर्सेँ मैले, समथिङ के भन्नुभएको थियो त्यो एकजना बुवाले, लाकुरी भन्ज्याङ पनि होइन, अर्को भनेको कुन थियो भन्दाखेरि पुलचोकी होइन, समथिङ पुलचोकी के हो कि अब लाकुरी भन्ज्याङ हो त्यो। यो ठाउँलाई पनि त्यस्तै त्यही भन्दो रहेछ, एउटा त्यहाँ हाम्रो उताको जस्तै यता पनि त्यस्तै नाम रहेछ। अब यहाँबाट चाहिँ म चाहिँ मगर गाउँ जाँदैछु, मगर गाउँको बुद्ध पार्क घुम्छु, त्यहाँबाट चाहिँ म फर्किन्छु। अब सिधै मोटो भ्लगमा भेटौँला है त फेरि गोप्रोमा।
बाटो चाहिँ यस्तै यस्तै रहेछ क्या, जति तल हिँडे पनि माथि हिँडे पनि एक्लै एक्लै भयो भने चाहिँ अब बोल्ने कोसँग भन्ने हुँदो रहेछ कि। यस्तो बाटो हिँड्दा हिँड्दा एक्लै एक्लै हिँड्दा झ्याउ लागिसक्यो, लुगा त पुरै ध्वस्त पहेँलो मार्छ मेरो वाइफले। हेलो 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 भाइहरू, हेलो हेलो भन्दैछ भाइहरू। म चाहिँ अलिकति अलिकति हतारमा छु, अनि यहाँबाट अलिकति हतारमै निस्किनु पर्ने हुन्छ म चाहिँ। धेरै बेर बसिरहन भ्याउँदिनँ नि त म। मैले भनेको स्तूपा त उ त्यो माथि रहेछ नि त, बन्दै गरेको। म जानु खोजेको चाहिँ त्यहाँ हो, यताबाट घुमेर त्यहाँ जान्छ अरे बाटो चाहिँ। यहाँ लाली गुराँस कसले टिपेर यहाँ बाटोमा राख्दा रहेछ कि, आफूले चाहिँ टिप्न पाएन, बाटोमा राखेको चाहिँ के टिप्नु। यहाँ धुलोले चाहिँ मेरो नाक चिलाएर हाच्यु हाच्यु आइरहेको छ। हाम्रो डेस्टिनेसन पुग्यो केटा हो, केटाकेटी मेरो दर्शकहरू, हेलो तपाईँहरूलाई स्वागत छ मेरो डेस्टिनेसनमा। म अब माथि हाम्रो त्यो स्तूपा घुमेर चाहिँ यहाँबाट यो डाँडा हुँदै यसरी टक्क लाएर फर्किनेवाला छु बेलुका चाहिँ। यहाँ सोधौँ न आमा, उन्यु चौर भने कता पर्यो? ऊ त्यो माथि हो, त्यो स्तूपा जाने बाटो त यो हो नि है। ए म यहाँ घुम्न आएको, स्तूपामा घुम्न आएको, अनि फर्किने बेला उन्यु चौर हुँदै उता हाम्रो चौघरे लेले निस्किन्छ है यताबाट। ए बेलुका चाहिँ त्यताबाट फर्किन्छु भनेर। ए म घुमेर आउँछु आमा है। हस् ल। सबसँग चिनजान गर्दै बोलचाल गर्दै माथि अगाडि बढेँ म चाहिँ है। अब यहाँबाट चाहिँ माथि लाग्ने हो यो स्तूपा चाहिँ।
हो बाइक यहीँसम्म हो, माथि जान्छ? ए माथि भने यहीँ माथिसम्म मात्र होला नि होइन? ए यो ठाउँलाई चाहिँ कुन ठाउँ भन्छ? शङ्खु, शङ्खु कि मगर गाउँ? शङ्खु उता पऱ्यो होइन? ल म चाहिँ यहाँ स्तूपा भाटामा आइसकेँ।
ल म चाहिँ मगर गाउँको स्तूपा मेरो डेस्टिनेसनसम्म चाहिँ आइसकेको छु। यहाँनिर चाहिँ रहेको छ स्तूपा। मैले आउन खोजेको परबाट देखेको डाँडामा चाहिँ यो रहेको छ स्तूपा है। यहाँ दामी छ, राम्रो छ ठाउँ। ललितपुरलाई मैले यस्तै यस्तै तरिकाले एक्सप्लोर गर्दैछु। यहाँबाट देखिने डाँडाहरू कति तल तल छ कि गाउँहरू पनि। अब यहाँहरूको नजिकैको गाउँ यहीँ छ, यो मगर गाउँ भन्दो रहेछ। मगर गाउँमा छ, मगर गाउँमा रहेको यो स्तूपा। यहाँबाट स्तूपालाई चाहिँ नमस्कार। राम्रो छ ठाउँ। अब ड्रोन सटहरू हेर्नु, सिनेमेटिक भिडियोहरू हेर्नु, अलिअलि बनाउँदैछु म। अब यहाँ चाहिँ राम्रो राम्रो बाटो बनाउँदै हुनुहुन्छ यता है। बाटोलाई चाहिँ राम्रो राम्रो बाटो हामी घुम्न आउनुको लागि। यो डाँडालाई चाहिँ छोड्देङ डाँडा भन्दो रहेछ। छोड्दैन होइन? छोड्दैन भने चाहिँ के हो खास? ए स्तूपालाई चाहिँ छोड्दैन भन्छ। ए तामाङ भाषाबाट चाहिँ छोड्दैन भन्दो रहेछ। ल मलाई थाहा छैन, अब तामाङ भाषा बुझ्नेहरूले चाहिँ थाहा पाउनुहुन्छ। छोड्दैन भनेको चाहिँ यो चाहिँ स्तूपा रहेछ। अझ प्रोनाउन्सिएसन गर्न आएन होला मलाई। छोड्देङ के के भन्छ, छोड्देङै हो, छोड्देङ डाँडा हुँदो रहेछ। यहाँ काम गरिरहनु भएको छ, बाटो राम्रो बनाउनु खोजिरहनु भएको छ। हजुरले चाहिँ अहिले त के हेरिरहनु भएको छ? यही बजेट ल्याउने, ए समायोजन हेरिरहनु भएको छ।
त्यस बजेट ल्याउने यताउति समायोजन के के भन्छ, कोअर्डिनेसन गर्ने भनौँ न।
ए हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो सल्लेशमान बोम।
शुभ नाम? सल्लेशमान बेमजन। ए म हात मिलाउन त है त, जान पहिचान भयो। म पनि घुम्नु भनेर आएको यो ठाउँमा चाहिँ हजुरसँग भेटभाट भयो, खुसी लाग्यो। म घुम्छु नि त एकचोटि है।
हस् हस् सर, उहाँले यसो भित्र पनि छिर्नु होला, बोल्नु पर्दैन मेहमान।
हुन्छ हस्। ए हुन्छ हस् हस्। ल ल म चाहिँ यता यो गुम्बा घुम्न आएँ। अब तामाङ भाषामा धेरै प्रोनाउन्स गर्न चाहिँ आएन मलाई। गुम्बा चाहिँ यस्तो छ, गुम्बा रहेको। मेरो बाइक यहाँ छ, यता काम भइरहेको छ। अब सायद यो 5-6 महिनाभित्रमा सिद्धिएला अनि राम्रो हेर्न लायकको ठाउँ होला। हेर्न त अहिले पनि एकदम राम्रै ठाउँ छ। यता बुद्धको मन्दिर रहेछ, दर्शन गरौँ। भित्र पनि यो गुम्बा माथि भयो, यहाँ भित्र पनि छिर्ने बाटो बनाउनु भएको रहेछ। यहाँ भित्र छिरे कस्तो इको आएको कि साउन्ड चाहिँ। यहाँ चाहिँ बुद्धको मन्दिर रहेछ, कस्तो राम्रो होइन, तर साउन्ड चाहिँ कस्तो इको आउँदो रहेछ। बुद्ध भगवान्लाई मेरो मनैदेखि एकदम प्रार्थना छ, यहाँसम्म आउन पाएँ, खुसी लाग्यो। यता हुनुहुन्छ हाम्रो बुद्ध भगवान्। स्तूपाभित्र चाहिँ यही हो, बुद्ध भगवान् यहाँ हुनुहुन्छ। यहाँबाट चाहिँ एक राउन्ड घुम्ने रहेछ। यो कस्तो इको आउँदो रहेछ कि हामी बोल्दाखेरि चाहिँ। 1995 MKS सबैले सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला, माया देखाउनु होला। ललितपुरलाई अहिले एक्सप्लोर गर्दैछु। यहाँबाट घुमिहालेँ, घन्टी पछि पनि बजाइदिउँ। वा ल, अघि म आएको बाटो चाहिँ कहाँ भन्दाखेरि यहाँबाट ठ्याक्कै तल देखिँदो रहेछ। ऊ त्यो तल, म यहाँ तल बाटोदेखि आएको। यो म अघि आएको पुल यहाँ छ। यो बाटो हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै यहाँबाट तलबाट यो पुलबाट हुँदै यताबाट घुम्दै घुम्दै यो माथि बाटोबाट घुम्दै घुम्दै म सम्म आइसकेँ यो स्तूपासम्म। ठाउँ एकदम राम्रो छ। अब एक्सप्लोर गर्दैछु ललितपुरलाई। ल।
यहाँबाट चाहिँ म लागेँ, अब बाटो यस्तै यस्तै छ। ल म लाग्छु है अब यताबाट। हस् ल, भिडियो आयो, ल हेर्नु, यो भिडियो चाहिँ एक हप्तापछि मात्र आउँछ है। ल सबैलाई बाई बाई, नमस्ते। ल हजुर, हस् हस्। म यता फर्किने बेला कुन ठाउँ हुँदै झर्नु पऱ्यो अघि तपाईँले भन्नुभएको? मोदी मध्यबारी हुँदै झर्नु पऱ्यो है। ए हस्, धन्यवाद। ल अनि यहाँ तल पनि लाकुरी भन्ज्याङ भन्ने ठाउँ रहेछ कि। अब उता हाम्रो लुभुभन्दा माथिको लाकुरी भन्ज्याङ भन्ने छुट्टै भयो, यहाँको चाहिँ लाकुरी भन्ज्याङ छुट्टै रहेछ। तर यहाँको लाकुरी भन्ज्याङ छुट्टै रहेछ, त्यहाँको लाकुरी भन्ज्याङ छुट्टै रहेछ। हेलो सर, सर साउ हो साउ। म यता खोलाको बाटो आइपुगेँ। म चाहिँ अघि नै तल्लोबाट खोलाको बाटोबाट माथि आइपुगेको थिएँ। अब यताबाट माथिबाट त्यो ठाउँ घुमेर यहाँबाट तल झरेँ होइन। यो एउटा बाटो यहाँ रहेछ, एउटा बाटो यहाँ रहेछ। म यो बाटो त म जाने हुँदै होइन, यो बाटो गयो भन्दा तल पुग्छ मलाई थाहा छ। म जाने बाटो चाहिँ यो होला। अब 100% हुनको लागि चाहिँ सोध्नुको लागि यो मान्छे कहीँ पनि छैन, घरहरू हेरे पनि डाँडा काँडामा मात्र छ होइन। अब म लाग्ने विकल्प भनेको यही एउटा बाटो हुनेछ, यही बाटो लाग्छु म अब। ल ओहो, पुल पनि रहेछ नि त यहाँ त, दामीको पुल रहेछ त। ओ बाइकै उडाइदिउँ कि के हो यहाँबाट एकैचोटि पुलमा पुग्ने गरेर। हेट ओ ल ल पुल, यो ठोस्ने खोला बेली ब्रिज। ल बेली ब्रिज हामी चाहिँ चल्दैछ है त। ल मेरो त डट बाइक भन्यो नि यही नै हो, फेभरेट बाइक भनौँ नि यही नै हो, जे भनौँ न यही नै हो। ओहो जुत्ता चाहिँ नभिजोस् यार, चिसो छ, लास्टै चिसो छ फेरि यो ठाउँ चाहिँ। होट ल कस्तो बन्जर ठाउँ रहेछ कि, यो बगरको बिचबाट बाटो छ। अब यहाँ मैले 5 मिनट कुरिसकेँ, सोधौँ भने पनि कोही पनि छैन। मेरो एउटा विकल्प भनेको यही बाटो गएर हेर्छु, त्यहाँ माथि बस्ती रहेछ, त्यहाँतिर सोध्छु, त्यो बाटो हो त्यही जान्छु, नभए फर्क्यौँला भन्ने उस हुनु भयो मेरो चाहिँ डिसिजन। जान चाहिँ म यस्तै जानु पऱ्यो होइन त, यही बाटो जानु पऱ्यो होइन त। ए हस् धन।
यताउति नलाए सिधै झर्नु, पुगिसकेपछि
हजुर हजुर, ढलान गरे बाटो।
उकालोमा ढलान छ,
हजुर
ढलानै ढलान त्यहाँबाट
सोध्दै गयो भने भनिदिन्छ होला। ए हस् हस्, ए ए ल हस्, धन्यवाद।
सरासर पुग्नुहुन्छ।
ल ल उहाँहरूसँग सोध्यो, बाटो चाहिँ यही नै रहेछ होइन, हामी जाने बाटो। हेलो हेलो पप्पी, यही बाटो रहेछ, यहाँबाट चाहिँ नि यहीँबाट पुगिन्छ अरे। नल्लु नल्लु निस्किनु पऱ्यो अरे म नल्लु। यहाँतिर चाहिँ सानो भए पनि बबाल बबाल तरिकाको झर्ना रहेछ होइन। सानोवाला झर्ना भए पनि म यो अघिदेखि बाटोमा कहाँबाट पानी आएको होला भन्ने सोचेको, यहाँबाट आएको रहेछ। सानो क्युट क्युट झर्ना, यहीँबाट पानी चाहिँ उस गरेर रहेछ। यो चाहिँ अघि सोध्नु भएको त्यो ट्याङ्कीमा पानी कहाँबाट आउँछ भनेको यहाँबाट रहेछ। यहाँबाट बवाल तरिकाको झर्ना रहेछ। यहाँ ट्याङ्की स्टोर गर्नुभएको रहेछ, यहाँबाट पानी डिस्ट्रिब्युट हुँदो रहेछ पुरै गाउँलाई चाहिँ। अघि हामी आएको गाउँ पुरै गाउँलाई चाहिँ यहीँबाट खाने पानी डिस्ट्रिब्युट हुँदो रहेछन् है त। ल यस्तै हो। यो बाटो चाहिँ के हो के हो यार, धरानको बाटो भेटेको छ है। अब यो बाटो चाहिँ कहाँसम्म छ भन्ने कुरो हो। हो ल आयो हामी चौघरे, हामी चौघरे आइपुगिसक्यो जस्तो लाग्यो मलाई। यो कहाँ हो? हो चौघरे आइपुग्यो हामी चौघरे आइपुग्यो। अस्ति नै हामी गएको बाटो चाहिँ उहाँ माथि, उहाँ माथिबाट होला उता गएको बाटो चाहिँ। यो फाइनली हामीले पिच भेटिसकेको छ होइन। हामीले ललितपुरलाई एक्सप्लोर गर्दैछौँ, पुरै एक्सप्लोर। बाटो क्या मजाको बाटो भेटेको छ। ल फेरि एक्साइटेडमा चाहिँ उस होला फेरि। पिच यहाँ चाहिँ पिच रहेछ। अब उता उता गएर चाहिँ के हुन्छ चाहिँ थाहा भएन। अब बाटो चाहिँ यस्तै यस्तै हो, काहीँ काहीँ पिच होला, काहीँ काहीँ नहुनु पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। बाटो यो बाढी पहिरोले गर्दा अलिकति अस्तव्यस्त भएको छ नि त। म यो बाटोबाट कुन बाटो निस्क्यो भनेर म अलिक कन्फ्युज भइरहेको छु कि कुन ठाउँ आइपुग्यो भनेर। यो कुन बाटो जोड्न आयो, म पहिला आएको बाटो आयो कि कहिले नआएको बाटो आइपुग्यो भनेर म अलिक कन्फ्युज भइरहेको छु। तर सकेसम्म चाहिँ यो पाथी भएर जाने बाटो भनेर भनेको छ होइन। पाथी भएर जाँदाखेरि चाहिँ हामी एउटा डाँडाबाट कता गएको थियो, बाटो बिर्सिसक्यो। यो चाहिँ ओहो त्यो चाहिँ उताबाट गायब भएर रहेछ नि त।
लगभग पाथी भएर नै आइपुग्दो रहेछ। पाथी भएर चाहिँ यता यतै पर्दो रहेछ, उयो डाँडातिर, उयो डाँडातिर, ऊ त्यो डाँडा ऊ त्यहाँ हो, पाथी भएर चाहिँ त्यहाँ हो। हामी चाहिँ यस्तो घुमेर यो बाटो हुँदै फर्क्यौँ भनौँ न। अब यसो तरकारी सरकारी पाउने ठाउँ पनि कहीँ छैन जस्तो लाग्यो मलाई चाहिँ है। अब आफ्नै तरिकाले चलिदिनु पर्ला जस्तो, यो घरबाट लिएर आएको खाजा घरमै पुगेर खानुपर्ने भयो जस्तो लाग्यो मलाई।